16 तारिक जनवरी 2020 को दिन कालिम्पोङ जिल्ला पार्टी कार्यालयमा पार्टी अध्यक्ष श्रीमान विनय तामाङज्यूको विशेष उपस्थितिमा कालिम्पोङको दुईवटा समष्टिहरू क्रमैले 33 नम्बर समष्टि अनि 36 नम्बर समष्टि पुनर्गठन गरियो है। तपाईँहरूलाई विदितै भएको कुरा हो, विगत 16 नोभेम्बर 2019 को दिन डाक्टर ग्राम्स होम्सको कम्युनिटी हलमा भएको एउटा विशेष केन्द्रीय समितिको सभामा यो दुईटा समष्टि कमिटीहरू विघटन गरिएको थियो। अनि फेरि 14 डिसेम्बर 2019 को दिन कालिम्पोङको डेलोको टुरिस्ट लजमा पार्टी अध्यक्षले एउटा दुईटा समष्टिको लागि 55जनाको अब्जर्भिङ टिम बनाउनु भएको थियो है। त्यसमा 33 नम्बर समष्टिको लागि अब्जर्भरहरूको रूपमा जिल्ला समिति कार्यकारी अध्यक्ष रोशन राईज्यू, केन्द्रीय उपाध्यक्ष नोर्देन लामाज्यू, सेन्डुप लामाज्यू, साथै दार्जिलिङबाट सञ्जय थुलुङलाई 33 नम्बरको जिम्मा दिएको थियो भने त्यसै क्रममा 36 नम्बर समष्टि पुनर्गठनको निम्ति अब्जर्भरको रूपमा जिल्ला अध्यक्ष श्रीमान सञ्चय सुब्बाज्यू, सोनाम याखाज्यू, दार्जिलिङबाट दार्जिलिङ महकुमाका दुईजना सदस्यहरू दावा तामाङ अनि बालम तामाङ, साथै म स्वयंलाई पनि 36 नम्बरको अब्जर्भरको रूपमा हामीलाई यो जिम्मा सोपिएको थियो। अनि पार्टी अध्यक्षको आदेश अनुरूप हामीले यो लिस्ट यो 3 जनवरीभित्र बुझाउनु पर्ने थियो। फेरि बादमा गएर यो डेट सारिएर 10 जनवरीभित्र हामीले यो लिस्ट बुझाउनु पर्ने थियो। लिस्ट कसरी बुझाउनु पर्ने थियो भन्दाखेरि 33 नम्बर समष्टिमा 21वटा बुथ हो है। अनि 21वटा बुथको हरेक प्रत्येक बुथबाट दुईजना सदस्य गरेर 42जनाको हामीले एउटा सूची बनाएर बुझाउनु पर्ने थियो। अनि त्यसरी नै 36 नम्बर समष्टिको 19वटा बुथमा प्रत्येक बुथबाट दुईजना गरेर 38जनाको सूची बनाएर हामीले बुझाउनु पर्ने थियो। अनि त्यो काम हामीले गऱ्यौँ। हामी बुथ बुथ घुम्यौँ है, प्रत्येक जिपीको बुथ बुथ गएर हामीले त्यहाँबाट है त्यहाँको हाम्रो जो त्यहाँको बुथ कमिटीको मेम्बरहरूसँग तालमेल राखेर उहाँहरूसँग मिटिङ गरेर सभा गरेर है प्रत्येक बुथबाट दुई दुईजनाको नाम उठाएर हामीले माथि बुझाउने काम 10 तारिक गरेका थियौँ। अनि त्यो बुझाउनुसम्म चाहिँ हाम्रो जिम्मेदारी थियो, अब्जर्भरहरूको जिम्मेदारी थियो है। त्यस पश्चात त्यो बुथबाट गएको नामहरूमा कसलाई कुन चाहिँ पद दिने, कसलाई कुन चाहिँ के जिम्मेवारी दिने भन्ने चाहिँ केन्द्रीय समिति साथसाथै पार्टी अध्यक्ष स्वयंले नै जिम्मेवारी लिनुभएको थियो। अनि आज त्यसै कामको निम्ति त्यही जिम्मेवारी दिनको निम्ति पार्टी अध्यक्ष स्वयं नै यहाँ आज कालिम्पोङ आउनुभएको थियो। अनि पार्टी कार्यालयमा बिहान 11 बजी 33 नम्बर समष्टिको एउटा मिटिङ भयो, सभा भयो। अनि सभामा 42जनामा 21जनालाई चाहिँ विभिन्न पोस्टहरूमा है पदहरूमा नियुक्ति गरियो भने अरू 21जनालाई चाहिँ फेरि साधारण सदस्यमा राखिएको छ एउटा समष्टि कमिटी गठन गरेर। त्यसै क्रममा अहिले 2 बजी हाम्रो 36 नम्बर समष्टिको समष्टि कमिटी गठन गरियो। त्यसमा 19वटा बुथ भएकोले गर्दाखेरि 38जनामा 19जनालाई चाहिँ विभिन्न पदहरूमा राखियो भने 19जना चाहिँ एउटा साधारण समष्टि कमिटीको सदस्य बनाएर राखिएको छ। अनि 36 नम्बर समष्टिको कुरा गर्दाखेरि प्रेसिडेन्टको रूपमा है अध्यक्षको रूपमा सोनाम याखा, भाइस प्रेसिडेन्ट 4जना छ, क्रमैले सन्दीप तामाङ, बब्लु रोय, एडी सिंह, लवन भुटिया। अनि महासचिवको रूपमा हाम्रो आदरणीय सर दिलीप भुजेललाई महासचिवको भार सुम्पिएको छ 36 नम्बर समष्टिको। अनि उहाँ सँगसँगै 4जना एसिस्टेन्ट जेनरल सेक्रेटरी पनि मनोनित गरिएको छ। त्यसमा रबिन तामाङ, रमेश मुखिया, ग्याल्छेन भोटिया र डिके रोका। अनि यसरी नै सङ्गठनलाई अझै सुदृढ बनाउनको निम्ति, अझै बलियो बनाउनको निम्ति अर्बन क्षेत्रबाट, म्युनिसिपालिटी नगरपालिका क्षेत्रबाट दुईजना अर्गनाइजिङ सेक्रेटरी अनि रुरल क्षेत्रबाट खासमल एरियाबाट दुईजना अर्गनाइजिङ सेक्रेटरीहरू क्रमैले सागर राई, दवा नर्बु, अरुण मङ्राती र शरद तामाङलाई यो जिम्मेवारी दिएको छ। त्यसरी नै प्रेस एन्ड मिडिया सेक्रेटरीको रूपमा विपेन प्रधानलाई अनि म्यानेजमेन्ट सेक्रेटरी योपालिदेखि हामीले हरेक समष्टिमा म्यानेजमेन्ट सेक्रेटरीहरू पनि नियुक्ति गर्दैछौँ है। यसरी नै 36 नम्बरको म्यानेजमेन्ट सेक्रेटरीको रूपमा फरिदा लेप्चा अनि फुर्बा शेर्पालाई यो जिम्मेवारी सुम्पिएको छ भने कोषाध्यक्षको रूपमा कृष्णबहादुर छेत्री अनि साथसाथै हामीले एउटा नयाँ एउटा पद पनि फेरि क्रिएट गरेको छौँ है सङ्गठनलाई अलिक राम्रोसँगले चलाउनको निम्ति। त्यो liaisoning executive to district committee and central committee, यो चाहिँ मध्यस्थ गर्ने डिस्ट्रिक्ट कमिटी र सेन्ट्रल कमिटीसँग समष्टिको एउटा मध्यस्थ गर्नको निम्ति चाहिँ एकजना हामीले नियुक्ति गरेको छौँ, उहाँ हुनुहुन्छ जेपी तामाङज्यू। यसै गरेर 19जनालाई हामीले विभिन्न पदहरूमा नियुक्ति दिएका छौँ भने अरू 19जना जो हुनुहुन्छ बुथबाट, 19वटा बुथबाट उहाँहरूलाई हामीले एउटा साधारण समष्टि सदस्यको रूपमा चयन गरेका छौँ। त्यसरी नै 33 नम्बर समष्टिको बिहान जुन सभा भएको थियो त्यसमा हामीले 33 नम्बर समष्टिको अध्यक्षको रूपमा अनुप छेत्रीलाई अध्यक्ष मनोनित गरिएको छ भने कार्यकारी अध्यक्ष हामीले बार्देन लेप्चालाई रुरल एरियाबाट बार्देन लेप्चालाई गरेको छौँ भने त्यसो प्रकारले त्यहाँ पनि 21 जनालाई विभिन्न पदहरूमा नियुक्ति दिएको छौँ भने अरू उब्रेको 21 जना जुन 21वटा बुथ छ उहाँहरूलाई एउटा साधारण सदस्यको रूपमा हामीले चयन गरेका छौँ। धन्यवाद। 33 नम्बर समष्टि अध्यक्षको रूपमा अर्बन एरियाबाट नगरपालिका क्षेत्रबाट अनुप छेत्रीलाई चयन गरिएको छ भने कार्यकारी अध्यक्ष पनि 33 नम्बर समष्टि राखिएको छ है। खासमल एरियाबाट है, खासमल क्षेत्रबाट बार्देन लेप्चा उहाँ कार्यकारी अध्यक्ष हुनुहुन्छ। त्यसरी नै 4 जना भाइस प्रेसिडेन्टहरू क्रमैले बत्तन थापा, टुप्के लेप्चा, राहुल तिरुवा अनि गुणेन्द्र प्रधान प्रसाद कुमाई उहाँहरू भाइस प्रेसिडेन्ट हुनुहुन्छ है, उपाध्यक्ष हुनुहुन्छ समष्टि। अनि महासचिवको रूपमा है जेनरल सेक्रेटरी हुनुहुन्छ हेमन्त खवास महासचिव है 33 नम्बर समष्टि। अनि 4 जना एसिस्टेन्ट सेक्रेटरीहरू छ, 2 जना अर्बन नगरपालिका क्षेत्रबाट, 2 जना खासमल क्षेत्रबाट है। उहाँहरूको नाम हो उत्तम मुखिया, अनुराग फ्रान्सिस भुटिया, नियोल लेप्चा अनि आनन्द मुखिया। त्यसरी नै साङ्गठनिक सचिवहरू 2 जना नगरपालिका क्षेत्र अनि 2 जना खासमल क्षेत्रबाट है। उहाँहरूको नाम छ हेमु तामाङ, प्रदीप शर्मा, पुनम छेत्री अनि दीपक प्रधान। अनि कोषाध्यक्षको रूपमा सागर छेत्री अनि प्रेस एन्ड मिडिया सेक्रेटरी 2 जना छ है 33मा, 36मा 1 जना थियो, यहाँ 2 जना छ। उहाँहरू हुनुहुन्छ टिम्बु प्रधान अनि केशव प्रधान। अनि म्यानेजमेन्ट सेक्रेटरी 2 जना रवि छेत्री, प्रवेश राई। त्यसरी नै liaising executive to district committee and central committee हुनुहुन्छ सुरेन छेत्री रुरल एरियाबाट।